नमस्कार।
सर, यो बेलौरी नगरपालिकाको ड्रेन निर्माण जो छ यो केही वर्ष अघिदेखि काम रोकिएको अवस्थामा छ। के कति कारणले काम रोकिएको अनि यो के भइरहेछ अहिले, यो बारे थोरै जानकारी दिनु न।
हाम्रो यसमा बेलौरी ड्रेन चाहिँ के अरे अलि ढिलो हुने कारण भनेको बिजुलीको पोलहरूको लाग्दा हो।
हजुर,
बिजुलीको पोलहरू ड्रेनको बिचमा आएको हुँदा विद्युतसँग कोर्डिनेसन गर्दाखेरि विद्युतको ले हामी बनाउँछौँ, यसलाई पोल निकालेर अर्को ठाउँमा राख्छौँ भनेर ढिला भएको हो। अहिले हाम्रो त्यो उसको पटक म्याद थपेर ठेकेदारलाई बोलाएर उसलाई एलटी लगाएर हामीले चाहिँ निर्माण कार्य सम्पन्न गर्नका लागि उसलाई पत्राचार गरेर काम सुरु भएको छ अहिले।
कति पटक म्याद थप्नुभयो सर?
हाम्रो एक पटक भएको छ, एक पटक
दुई पटक म्याद थप्यो। अहिले काम सुरु भइसक्यो हो?
काम सुरु भइसक्यो।
कहिलेसम्म सकिने भन्ने कुरा के छ?
हाम्रो यो पुस मसान्त हो सायद उसको हाम्रो लास्ट डेट।
यदि पुस मसान्तसम्म सकिएन, अब त्यो भएन त्यसमा भनेपछि के हुन्छ अन्य प्रक्रिया?
त्यसपछि हामीले आफ्नो के अरे खरिद ऐन अनुसार जाने, हामीले नियममा जे छ त्यही अनुसार जाने हो।
नियमअनुसार जानुहुन्छ। अनि त्यो ड्रेनको अन्तिम बिन्दु अहिलेसम्म पनि टुङ्गो नलागिसक्यो भन्ने पनि छ।
होइन, त्यो टुङ्गो हाम्रो संविधान चोक हो।
हजुर,
हाम्रो 650 मिटर दुईवटा साइडपट्टि गर्नुपर्ने हो। लगभग 70% भन्दा माथि हाम्रो काम भइसकेको अवस्था हो अहिलेसम्म।
नै जसरी त्यो बस पार्क एरियाको पछाडि जो पट्टीमा त्यो पानी ड्रेन छोड्ने भन्ने कुरा थियो, बिचमा त्यहाँ पनि विवाद आयो। अनि त्यो ढललाई लगेर कहाँ छोड्ने अहिले, किनभने बिच त्यहाँनिर घरका केही विवाद आइरहेको भन्ने कुरा थियो, त्यो अहिले टुङ्गो लागिसक्यो जम्मै।
हामीले संविधान चोकसम्म निर्माण गर्ने भन्ने टेन्डर ओपन भएको हो। अब त्यसपछि के गर्छ भन्ने कुरो त्यहाँ पुगाइसकेपछि अनि कार्यपालिकामा भएर अनि के हुन्छ भन्ने कुरो हो।
नै त्यो आइसक्यो। जसरी ड्रेन बनिरहेछ होइन, ड्रेनको अन्तिम केन्द्रबिन्दु त्यो पानी कहाँ निकास हुन्छ के हुन्छ त्यो अहिले पनि टुङ्गो नलागिसकेको अवस्था पनि छ। त्यसको के छ?
केमा
त्यो ड्रेन बनिरहेछ होइन, ड्रेन बनिरहेछ दुवैतिरबाट, अब बिचबाट पनि त्यो सायद प्रशोधन ढल प्रशोधन भनेर बन्ने भन्ने पनि छ।
त्यो प्रशोधनको इन्डिङ पोइन्ट भनेको हाम्रो यो जो छकट्टा अहिले तयारी अवस्थामा छकट्टा हाम्रो किनेर त्यहाँ प्रशोधन ढलसहितको प्रशोधन त्यहाँ निर्माण हुने हो।
कुन ठाउँमा छ?
विद्युतको साइडतिर हो त्यो पछाडि।
ए, विद्युतको साइडतिर। अनि त्यहाँ चाहिँ अर्कोपट्टि त्यो ड्रेनवाला त्यो चाहिँ कहाँ हुन्छ खासमा? त्यो मैले बुझेको या स्थानीयहरूबाट बुझ्दाखेरि त्यो बस पार्कको छेउमा राख्ने प्लानमा थियो नगरपालिका। त्यसपछि त्यहाँ पनि अलि त्यहाँका जग्गा धनीहरूले आफ्नो नाममा रहेको जमिनमा अलि समस्या आउनु पर्दाखेरि पछि त्यहाँ विवाद आएको थियो। त्यसको के छ सर? त्यो अन्तिम अहिले पनि टुङ्गो लागिसक्यो हो?
टुङ्गो लागेको अवस्था त हामीलाई पनि जानकारी भएन। त्यो अब कार्यपालिकामा पुग्ला, हामीले त्यहाँ संविधान सभा चोकसम्म निर्माण गरिसके पश्चात त्यसपछि अब के गर्ने भन्ने कुरो कार्यपालिकामा होला। कार्यपालिका सदस्यहरूले के भन्नुहुन्छ? अब
कतिको हो सर त्यो बजेट ड्रेनको?
ड्रेन हाम्रो 94 भ्याटसहित 94 लाख भ्याटसहित।
94 लाख। कुन कुन कम्पनी हो सर?
के प्यारागन होइन सर, प्यारागन भन्ने काठमाडौँको सायद, ललितपुरको।
प्यारागन कम्पनी। ए हुन्छ, हस् सर, धन्यवाद।
ल।